गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री भवानी शङ्कराभ्यां नमः। ॐ नमो बुद्धाय शुद्धाय आत्माय परमात्मने अवतार वरिष्ठाय प्रेमदाय नमो नमः। श्रीमत रत्नगार सिंहासनस्थौ श्री श्री श्रील गोविन्द देवौ प्रेष्ठलीभिः सेव्यमानौ स्मरामि। परमानन्द परम आनन्दमय भगवान परब्रह्म परमात्मा श्री हरिका मांगल्यमय रससुधा यहाँहरू पान गर्दै भगवान बुद्धबाट ज्ञानको आलोकी जनहरूलाई गर्नुभएको मांगल्यमय एवं बुद्ध विषयक अमृत यहाँहरू आस्वादन गर्दै हुनुहुन्छ। सर्वदा GNN HD television एवं AP1 टेलिभिजनबाट प्रस्तुत साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे, नमो बुद्धाय। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे, हे वनमाली श्याम हरे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। परं ब्रह्म परां धाम पवित्रां परमं भवान् पुरुषां शाश्वतं दिव्यम् आदिदेव अजं विभुम्।
परमंगलमय भगवान का मांगल्यमय अवतार क्रम अनन्य छ। अनन्य परमात्माका अवतार मध्ये पनि 24 अवतारहरू विशेष गरेर भगवानका अवतारहरू हामी पारायण गरिरहेका हुन्छौँ। भगवान प्राणीमात्रका कल्याणका लागि अवतार ग्रहण गरिबक्सन्छ। वास्तवमा त भगवान परमात्मा विराट पुरुष होइबक्सिन्छ, जीव मात्रका वासुदेव हुनुहुन्छ। त्यस्ता भगवानका मांगल्यमय लीलामृत र दिव्यमय भगवानका अवतार क्रमलाई म बारम्बार वन्दन गर्दछु। नेपाल राष्ट्रका गौरव भगवान सिद्धार्थ गौतम भगवानको दिव्यमय अवतार क्रममा हुनुहुन्छ र साक्षात प्राणी मात्रका लागि जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम भनेर दुःखबाट जीव मुक्ति कसरी हुन सक्दछन्, अनेक प्रकारका बारम्बार आवागमन भइरहने असार संसारबाट जीव पार कसरी हुन सक्छ, प्राणी मात्रको कल्याण कसरी हुन सक्दछ भन्ने भावनाले बारम्बार दुखी भइरहनुहुने सिद्धार्थ गौतमले सम्पूर्ण प्रकारका राजसिक ठाँट सुख समृद्धहरूलाई परित्याग गरेर भगवान का काशीय वस्त्र धारण गरिकन अथक भगवानको दिव्यमय सिद्धि प्राप्त गर्नका हेतु वन प्रस्थान गर्नुभएको प्रसङ्ग यहाँले श्रवण गर्नुभएको छ। अनुपम नदीका समीपमा पुग्नेका साथमा सिद्धार्थ गौतमले आफ्नो खड्गबाट आफूले लामो पालिरहेको कपाललाई काटिदिनु भएको प्रसङ्ग यहाँले श्रवण गर्नुभयो र सङ्कल्प गर्नुभएको छ, यो ठुला ठुला वस्त्रादिहरू रेशमी कपडाहरू धारण गरेर राजसिक ठाटका साथमा तपस्या हुन सक्दैन। सुख शैलका कारणले, बाहिरको सुख शैल सम्पदाहरूका कारणले प्राणी मात्रको कल्याण हुन सक्दैन भन्ने भावनाले ती सबै वस्त्रहरूलाई उहाँले उतारिदिनुभयो। अनुपम नदीमा महास्नानहरू गर्नुभएको छ। मांगल्यमय ब्रह्माले दिनुभएका काशय वस्त्र अथवा सन्यासीको वस्त्र सिद्धार्थ गौतमले धारण गर्नुभयो। किनकि त्यो वस्त्र के हो भन्दाखेरिमा संसारबाट विरक्ति भएका पुरुषहरूले धारण गर्ने वस्त्र हो। यसरी हामीले बारम्बार भन्दछौँ, पीताम्बरधारी भगवान कृष्ण हुनुहुन्छ, रक्तवस्त्र धारण गर्नुभएकी भगवती जगदम्बा हुनुहुन्छ। भगवानका चार युगहरूमा चार प्रकारका वर्णहरू उल्लेख गरिएको छ, रक्तवर्ण, श्वेतवर्ण, पीताम्बर वर्ण, कृष्णवर्ण। यही प्रकारका भगवानले काशे वस्त्र पनि धारण गरिबक्सेको छ। यही प्रकार सन्यास योगी महामुनि जनहरूले, वितरागी जनहरूले पीताम्बरी वस्त्र अथवा सन्यासको वस्त्र धारण गर्नुहुन्छ। ब्रह्माले दिएका वस्त्रहरू धारण गरेर यी हाम्रा पहिलेका हामी सँगै बस्ने परम देव हुनुहुन्थ्यो, आज उहाँ शुद्धोधनका सुपुत्र, माया देवीका पुत्र बनेर आनन्दित हुनुहुन्थ्यो। त्यो राज्य परित्याग गरेर आज उहाँ तपस्याको गर्नका लागि बाहिरी जगतको सारा सुखहरूलाई परित्याग गरेर, राजसिक सुखहरूलाई परित्याग गरेर एकान्तको लाभ प्राप्त गर्नका लागि प्रस्थान गर्नुभएको छ। यो समयमा म वस्त्र दान गर्दछु, यो वस्त्र धारण गराउँदछु भन्ने भावनाले वस्त्र दिनुभएको छ। सोही वस्त्र सिद्धार्थ गौतमले धारण गर्नुभयो र कन्तक र छन्नलाई विशेष गरेर उहाँले अनेक प्रकारका उपदेशहरू गर्नुभएको छ। आफूले खड्गद्वारा काटिएको कपाललाई आकाशतिर फाल्नुभयो र उहाँले भन्नुहुन्छ, यदि मैले सम्पूर्ण प्राणी मात्रलाई दुःखको स्वभावबाट मोचन गर्न सक्दछु भने, दुःखका सागरमा रुमल्लिरहेका प्राणीहरूलाई मुक्ति प्रदान गर्दछु भने, शान्ति प्रदान गर्न सक्दछु भने, निर्वाण पद बुद्ध प्रव्रज्या गराउन सक्दछु भने, ज्ञानमा आलोकित गर्न सक्दछु, ज्ञानको चक्षुमा परिणत गर्न सक्दछु भने, त्यो सिद्धि ममा यदि प्राप्त हुँदछ भने यो मेरो कपाल आकाशमै रहनेछ। सङ्कल्प यस्तो हुन्छ सज्जनहरू। आकाशमा जब फाल्नुभयो एक योजन माथिसम्म त्यो कपाल गएको छ, तर खसेन। शुक्रदेवले त्यसलाई समाउनुभयो, सम्मानका साथमा मणिमाणिक्यले युक्त भएका भाँडामा राख्नुभयो र दिव्यमय चूडामणि चैत्य बनाएर त्यसलाई विशेष प्रकारद्वारा सेवा अर्चन गर्नुभयो भन्ने पावन्यमय अमृत आख्यान गरिएको छ। र बाँकी रहेको 2 इन्च जति कपाल रहेको छ त्यो आफै आफै नै घुङ्गुरिएको छ र यो काट्नुपर्ने अब कुनै पनि प्रकारको अवस्था देखिँदैन। त्यसैले हामी सर्वदा घुङ्गुरिएको बालकृष्ण भनेर भजन गाउँदछौँ, सामलो मुहार कृष्ण, भगवानकै सुन्दर गान गाउँदछौँ, तर कसैले घुङ्गुरो त बनाइदिया होइन, ब्युटी पार्लरमा गएर बनाएको पनि होइन। यो दिव्यमय जनहरूका कपालहरूमा आफै यो सिद्धि आएको हुन्छ। सिद्धार्थ गौतमले धारण गर्नुभयो र आज्ञा हुन्छ, हे छन्न, तिमी गएर सम्पूर्ण खबरहरू मेरा पिता माताजीलाई सुनाइदिनु। छन्न, तिमी पनि अब सम्पूर्ण प्रकारद्वारा मैले यो त्याग गरेको स्वरूपलाई स्मरण गरेर बस्नु। तिमीलाई सम्पूर्ण प्रकारका ज्ञानहरू प्राप्त गरेर आएपछि मैले त्यो ज्ञानद्वारा मोक्ष गराउनेछु, सारा प्रकारका जन्म मृत्यु दुःखहरूबाट रहित गराउनेछु र तिमी आनन्द स्वरूप बन्नेछौ। कन्तकका पनि शरीर सुमसुम्याउनु भयो, माया गर्नुभयो, तर उसलाई यस्तो पीर लाग्यो, आफ्नो स्वामीलाई बोकेर सबै ठाउँमा घुम्न पाइन्थ्यो, साक्षात् परब्रह्म परमात्मा नै हुनुहुन्थ्यो। आज उहाँको विरह सहन गर्न नसकेर आफ्नो शरीर परित्याग गरिदियो। भगवानको नाम उच्चारण गर्दा गर्दै कन्तकले आफ्नो शरीर परित्याग गरेको हुनाले भगवानको धाममा गएर नै दिव्य रूप भएर रहँदो भयो भन्ने पावन्यमय स्वभाव वर्णित गरिएको छ। छन्नले सम्पूर्ण समाचारहरू आफ्ना पिताजी माया देवी परमगति भइसकेको यो दिव्यमय दुःखद समय त छँदैछ। आफ्ना पुत्र नभएकोमा शुद्धोधन बडो पीडित हुनुहुन्छ। प्रजापति गौतमी यशोधरा आफ्नो प्राण प्रियतमलाई खोजिरहनु भएको छ। छन्नले बिस्तारै बिस्तारै सबै समाचारहरू सुनाइदिनु भयो। ठिकै छ, भगवान त्याग बिना आनन्द मिल्न सक्दैन। त्यसो हुनाले एक दिन दिव्यमय ज्ञानको ज्योति लिएर सिद्धार्थ आउनेछन् भन्ने आशयमा राजा रानीहरू त्यही स्वरूपको ध्यान गर्न लाग्नुभयो, भगवानको स्मरण गर्न लाग्नुभयो, अनेक प्रकारका दान पुण्य आदि महापुण्यहरू गर्न लाग्नुभयो भन्ने पावन्य प्रसङ्ग आख्यान गरिएको छ। वास्तवमा जति वर्णन गर्न चाहे पनि यो जिह्वाले भगवानका अखण्ड कोटि लीला अमृतहरूको आख्यान गरेर सकिँदैन। त्यस्ता भगवान सिद्धार्थ सबैलाई आनन्द प्रदान गर्दै काषाय वस्त्र धारण गर्नुभएको छ, मङ्गल्यमय स्वरूप धारण गर्नुभएको छ र मगध देशमा बिम्बिसार राजाका परम समीपमा पुग्नुभयो र यह सारै प्रकारद्वारा उहाँले विचार गर्नुहुन्छ, यो साह्रै राम्रो सौन्दर्यमय स्थान रहेछ भन्ने विचार गरेर भिक्षाटनहरू गर्न लाग्नु भएको छ। भिक्षाटनहरू गर्दै ग्रामहरूमा घुम्न लाग्नुभयो। सबैले देखे अति सुन्दर, अति रमणीय, अति राम्रो दिव्य ज्योतिले परिपूर्ण भएका, सोह्र कलाले युक्त भएका यस्ता महर्षि हेर्दाखेरि साक्षात् भगवान नारायणको स्वरूप दर्शनीय हुन्छ। सबैले यो दिव्यमय जन को होला, भिक्षा माग्ने भनेर घरमा पाल्नु भएको छ भनेर आज्ञा भयो। भिक्षा माग्ने भनेर पाल्नु भएको छ, तर वास्तवमा उहाँ जोगी जस्तो पनि हुनुहुन्न, को होला? राजालाई गएर बिन्ती भाव गरे। बिम्बिसारले उच्च स्थानमा गएर हेर्नुभयो, वास्तवमा यी त साक्षात् करुणा वरुणालय भक्तवाञ्छा कल्पलतु हुनुपर्छ। वास्तवमा यिनी देवता हुन् कि नागराज हुन् कि यिनी सम्पूर्ण वरुण हुन् कि? अब यस्तै गरेर यी ऋषि महर्षि को हुन्, त्यागी पुरुष हुन्, यसको बारेमा जान्नुपर्दछ भन्ने विचार गरेर आफ्ना सेवकहरूलाई काम अराउनु भयो। उहाँले जो भोजन माग्नुहुन्छ, भिक्षाहरू लिनुहुँदछ, यो भिक्षा लिएर उहाँ जुन बाटो आउनुभएको छ त्यही बाटो जानुहुन्छ कि उहाँ अलप हुनुहुन्छ कि, यो विचार गर भनेर हराउनु भएको थियो। बिम्बिसारका आज्ञा अनुसार आफ्ना सेवक दासहरूले विचार गर्न लागे। सिद्धार्थ गौतमबाट भिक्षाटन गर्नुभयो, आफूलाई भिक्षा पुग्ने जस्तो लाग्यो र जुन स्थानबाट, जुन द्वारबाट उहाँ भिक्षा माग्न प्रवेश गर्नुभएको थियो त्यही द्वारबाट निक्लिनु। यदि देवताहरू भएको भए उहाँ अलप हुनुहुन्छ भन्ने प्रसङ्ग थियो, देवता होइनन्। यदि उनी पातालतिर गएको भए नागराजहरू हुन् कि भन्दा ती पनि होइनन्। को हुन् त यी भन्दाखेरिमा यी महर्षि दिव्य पुरुष हुनुपर्छ। एउटा दिव्यमय पाण्डव पर्वतका नगिचमा शीतल वृक्ष मुनि बस्नुभयो र आनन्दले भोजन गर्न लाग्नु। जुन भिक्षामा जे चिज मिलेको छ, पात्रमा जो भिक्षा दिएका छन् जनहरूले, त्यो भिक्षा ग्रहण गर्न लाग्नुभयो। यो दिव्यमय समाचार बिम्बिसारलाई आफ्ना सेवकहरूले बताइदिनु भयो। वास्तवमै महर्षि हुनुहुन्छ, दिव्य जन हुनुहुन्छ र यस्ता ज्वाजल्यमानमय मनमा कुनै प्रकारको पनि व्यथा नभएका, आनन्दले भरिपूर्ण हुनुभएका दिव्य ऋषि महर्षिलाई आज ल्याएर म यही राज्यमा राख्दछु। मेरो सम्पूर्ण राज्यको यो सुख शैलहरू मैले उनीलाई दिन्छु भन्ने यस्तो प्रकारको भावना गर्नुभएको छ। अगाडि देवहरूले पनि भन्नुभएको थियो, इन्द्रादि गणहरूले पनि पुकार गर्नुभएको थियो नि, जति बेला राज्य परित्याग गरेर छन्न एवं गन्धकका साथमा बाहिर निक्लिँदै हुनुहुन्थ्यो, देवराज इन्द्र र सम्पूर्ण देवहरूले भन्नुभएको थियो, तपाईँलाई हामी आजका 7 दिनमा चक्रवर्ती राजा बनाउनेछौँ, सारा विश्व भूमण्डलका राजा महाराज बनाउनेछौँ, सारा सम्पदाहरूले युक्त हुनुभएका प्राणी मात्रका सुपूजित विजय चक्रवर्ती राजा बन्नुहुनेछ, तपाईँ नजानुहोस् जङ्गलतिर भनेर आज्ञा भएको थियो। यस समयमा सिद्धार्थ गौतमले भन्नुभयो, भगवान मलाई यी सारा सम्पदाहरूबाट कोही काम छैन, सम्पदा जोडेर के गर्ने? सम्पदा प्राप्त भयो, नश्वर शरीरले कति पारो, शरीरै नश्वर छ त सारा चिजहरू जोडेर एकट्ठा गर्नाले, विश्वकै साम्राज्य आफूले प्राप्त गर्नाले पनि त्यसको आनन्द कसरी मिल्न सक्दछ र? यसैले परम त्यागको बाटो नै मेरो लागि दिव्य हुने गर्दछ, यसैमा सुख छ भनेर आज्ञा भएको थियो। देवराज इन्द्र आदिहरूले बताउनु भएको छ, यदि कुनै ठाउँमा संसारिक भावना पैदा भयो भने हजुरलाई त्यस समयमा हामीले कारवाही गर्नेछौँ, अथवा एकाकार ब्रह्म विषयिक वस्तुमा नै तपाईँको बुद्धि लागेको हुनुपर्छ, जगतसँग साँच्चैको वैराग्य आएको हुनुपर्छ, फेरि फर्केर तपाईँ यही विषयमा आउन पाउनुहुन्न। यदि परम ज्ञान प्राप्त नगरिएसम्म आउन सक्नुहुन्न भनेर यो सुख कि चाहिँ ग्रहण गर्नुहोस् कि परम त्यागीको परिभाषा अनुसार अगाडि बढिबक्स्योस् भन्दा परम त्यागको भाषा नै मेरो लागि उपयुक्त छ। किनभने जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम, यी बारम्बार ढाँट प्रवृत्तिको संसारमा रहेर सुख कसरी हुन सक्छ? यस्तो भावनाद्वारा परम त्याग गरेर गइरहनु भएको छ भन्ने प्रसङ्ग आख्यान गरिँदैछ। मङ्गल्यमय भगवान यस्तै प्रकारद्वारा बिम्बिसारले पनि यो दिव्यमय स्वरूपले भरिएका परम त्यागी महात्मालाई सर्वस्व दिन्छु भन्ने विचार गर्नुभयो। आफ्ना चतुर्ङ्गेणी सेनाहरूका साथमा सजधज भएर सिद्धार्थ गौतम जहाँ बस्नुभएको छ त्यहाँ जानुभयो। तर यस समयमा उहाँले त्यो भोजन गर्न लागिरहनु भएको थियो, भोजनको आनन्द आएन, भोजनको विचार आयो, उहाँलाई अलिकति अनुभव गर्न मन लाग्यो। मन एव मनुष्याणम कारणम बन्धमोक्ष, आफैले आफैलाई पढाउनु पर्दछ, आफैले आफैलाई जान्ने प्रयत्न गर्नुपर्दछ, आफैले आफैलाई जित एव जितेन्द्रिय। सबैभन्दा ठुलो जित के हो भन्दा सबैभन्दा ठुलो जित भनेको आफैभित्रको दुष्टलाई जित्नु, जिह्वाको स्वादलाई जित्नु, नेत्रको दृश्यमान प्रवृत्ति र चञ्चल मनलाई जित्नु सबैभन्दा ठुलो सम्पत्ति हो, पढाइ। यस्तो प्रकारको विचार गरेर उहाँले भन्नुहुन्छ खाना त्यति राम्रो छैन, सबै चिजहरू मिसाएको, अब भिक्षामा जे मिलेको छ सो भोजन गर्दै हुनुहुन्छ। हे जिउरा, हे मन, हे बुद्धि, हे विवेक, वास्तवमा यो जे मिल्दछ त्यो खाएर तिमी खुसी बन। परम सुख, मिठा मिठा खानेकुरा, 84 व्यञ्जनले भरिएका भोजन त खान मिठो हुन्छ, तर यदि घाँटीदेखि मुनि गइसकेपछि जस्तै मिठो खाए पनि त गनाउने नै भएर निक्लिन्छ। त्यसको के महत्त्व छ र? चाहे मिठो खाऊ चाहे नमिठो खाऊ, तर त्यो वास्तवमा शरीरमा गइसकेपछि बारम्बार यो कुहिने नै हो, यो गनाउने नै हुन्छ। त्यसैले स्वाद भनेको केवल जिब्राको हो, यो जिब्राको स्वादलाई जित्नु पर्दछ। जस्तो वस्तुहरू मिल्दछ त्यसैमा नै त्यागी जनहरूले खुसी मान्नुपर्छ, यसैमा जित हुन्छ। आफैले आफैलाई चित्त बुझाएर भोजन ग्रहण गर्न लाग्नुभयो। त्यो भोजनमा बडो आनन्द त छ, यसमा सुख समृद्ध त छ। यसैले त्यागी पुरुष, योगी, सन्त, महामुनिन्द्र जनहरू जो प्रव्रज्या भगवानको पथमा प्रवीण हुनुहुन्छ, उहाँहरूले सर्वदा प्रकारद्वारा आफूलाई फाइदा हुने शरीरलाई धान्नका लागि नै भोजन गर्नुपर्दछ। केवल खानका लागि बाँच्ने होइन, खाएर केही गर्नका लागि यो शरीर धारण गर्नुपर्दछ भनेर सिद्धार्थ गौतमले यस्ता प्रकारका दिव्यमय स्वभाव अनुभव गर्न लागि बक्सेको छ, आफैले आफैलाई बोधन गराउन लागि बक्सेको छ। जन मात्रले विचार गर्ने विषय हो। राम्रा वस्तुहरू भोजन गर्नका लागि आफ्नो समय व्यतीत गरिरहनुभन्दा भोजन गरेर म दिव्य परमानन्द परमानन्दमय भगवान परमात्माको आश्रय ग्रहण गर्दछु भन्ने भाषा परिभाषा जीवले बुझ्नु पर्दछ, बोधन गर्नुपर्दछ। यसमा नै प्राणी मात्रको कल्याण हुन्छ। साधक जनले सर्वदा जिह्वाको पनालाई, रसलाई जित्नु पर्दछ भनेर हामीलाई ज्ञान प्रशस्त गरिबक्सेको छ।
बिम्बिसार जानुभयो। उहाँले यो राज्यको सम्पूर्ण सुख समृद्ध हजुर लिइबक्स्योस्, यो राज्यमा हजुर राज गरिबक्स्योस् भनेर आज्ञा भयो। सन्यासी काशी वस्त्र धारण गर्नुभएका सिद्धार्थले भन्नुहुन्छ, राजन, म राजाकै पुत्र राजै हुँ। त्यो राज्यको परम सुखलाई पनि परम त्याग गरेर वैराग्यको स्वरूपमा मका आएको हुनाले जन्म मृत्यु जरा व्याधि यी सारा आँधी व्याधिबाट सबैलाई मोक्ष गर्नका लागि म त्यागको मार्ग अपनाएर वनमा आएको हुँ, भिक्षाटन गर्न आएको हुँ। त्यसैले यी सारा प्रकारका सम्पदा सुख समृद्धहरूमा हजुरै राज गरी बक्सियोस्, तर म तपस्या गरेर दिव्य प्राकश्यमय भगवान परमात्माको र प्रवज्जा सबैजनालाई ज्ञानको स्वरूप प्रदान गरेर अलौकिक आनन्दमा प्रवेश गर्दछु र अलौकिक आनन्दको पुञ्ज सबैमा प्रचार गरेर शिक्षा प्रदान गरेर अनि सारा विश्व ब्रह्माण्डमा शान्तिको बिगुल फुक्न सकौँ, यही मेरो कामना छ। त्यसो हुनाले मलाई यी सम्पूर्ण सम्पत्तिप्रति कुनै पनि प्रकारको लोभ छैन। सम्पत्ति पाइएला, सिद्धि होला भन्ने आशयले परम त्याग गरिएको होइन भन्ने वचनहरू आज्ञा भयो। यी वचन सुनेर हे भगवान, हजुरले ज्ञान प्राप्त गरिबक्सेपछि, ज्ञान प्रशस्त प्राप्त भएपछि पुनश्च हजुर भोजन गर्नका लागि सम्पूर्ण हजुरका शिष्य प्रशिष्य गणहरू जे जस्तो प्रकारका रहेका हुन्छन्, हजुर सवारी भएर मलाई दर्शन दिनुहोला। ज्ञानको उपदेश जो प्राप्त गरी बक्सिनेछ सो ज्ञान दिएर मलाई पनि र मेरा जनताहरू सबैलाई ज्ञानको बोधन गराइदिनु होला, परम पावन गराउनु होला भनेर साष्टाङ्ग दण्डवत गर्नुभयो भन्ने पावन्य प्रसङ्गसहित आजको माङ्गल्यमय रससुधा यहाँ समाप्त हुन्छ। हरि ओम तत्सत्। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। ॐ पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः, ॐ शान्तिः, ॐ शान्ति शान्तिर्भवतु।